आफूलाई ज्यादै धन्य धन्य सम्झिरहेको छु। यस समारोहका भानु जयन्ती कार्यक्रमका आदरणीय सभापतिज्यू, महामहिम राजदूत ज्ञानचन्द्र आचार्यज्यू, प्राज्ञज्यू, उपस्थित विशिष्ट व्यक्तित्वहरू र यहाँ आमन्त्रित साहित्यकार महानुभावहरू, र भानु जयन्तीको उपलक्ष्यमा हामी काठमाडौँमा पनि सधैँ यस्तै कार्यक्रम हामी गरिरहन्छौँ। र आज यो मेरो हिजो मात्रै होमरामजीसँग कुरा पनि भएको थियो। हामीले 18 तारिकको दिन यहाँ भानु जयन्ती मनायौँ, त्यहाँ तपाईँ जानुहुँदो रहेछ, ठिकै छ, सबैलाई सम्झाएको छ भनिदिनु होला। र अर्को कुरा पनि के भन्नुभएको थियो भने कृष्णचन्द्र सिंह प्रधानजी बित्नुभएको हुनाले एक मिनट जति त्यहाँ सम्भव भएसम्म उहाँको उसमा सम्झनामा शोक सभा गरिदिनु भएको भए राम्रो हुन्थ्यो। त्यो पनि यसो लेख्छु। कविता सुरुमा लेख्थेँ, ज्यादै कम लेख्छु, तैपनि यस्तै ओकेजनहरूमा लेख्ने गरेको छु र म त्यो कविता यहाँहरू समक्ष राख्न चाहन्छु। र यो मन्दाक्रान्ता छन्द छ। मन्दाक्रान्ता छन्द कवि माधव घिमिरेको ज्यादै प्यारो छन्द हो। म उहाँसँग धेरै समय रहेँ पनि त्यसो भएको हुनाले मलाई मन्दाक्रान्ता छन्द मनपर्छ। शार्दूल विक्रीडित छन्द भानुभक्तको हो र भानुभक्तको छन्दको बारेमा पढिसक्यो। म आज मन्दाक्रान्ता छन्दको बारेमा लेखिएका केही कविताहरू यहाँहरू समक्ष राख्छु। र हामीहरू किन प्रवासिन्छौँ, हामीहरू किन विदेशिन्छौँ, बसाइँ सर्छौँ? हाम्रा पुर्खा पनि त बसाइँ सरेका हुन्, पश्चिमबाट पूर्व आउँदै गरेका हुन् र अहिले पनि त बसाइँ सर्ने क्रम छ। आन्तरिक बसाइँ सराई र अलिक बाह्य बसाइँ सराई, र बाह्य बसाइँ सराईको प्रभावमा परेर हामी यहाँ केही दिनको लागि अथवा सधैँको लागि पनि हामी आइरहेका हुन्छौँ। र आउँदा आउँदै पनि हामीले आफ्नो संस्कृतिलाई, हाम्रो भाषालाई भुलेका छैनौँ। यस्ता कार्यक्रम भइरहेको छ, सांस्कृतिक कार्यक्रम पनि भइरहेको छ, नभुलौँ, यही नै हामीलाई लागिरहेको छ। र त्यसैसँग सम्बन्धित कविता भानुभक्तले हामीलाई यो प्रेरणा दिनु भन्ने बारेमा मैले यो कविता सानो कोरेको छु, यहाँहरू समक्ष राख्न चाहन्छु। भानु जयन्ती। मान्छे को हो प्रकृति पहिले देखि सर्ने बसाई, मान्छे को हो प्रकृति पहिले देखि सर्ने बसाई, मान्छे छाड्छन् सुख सख थलो जन्मको बाँच्नलाई, सेवा खेती विविधताका नोकरी वा विकास, सेवाका निम्ति जान्छन् खेती विविधताका नोकरी वा विकास गर्ने इच्छा मनमनली सर्दछन् है निवास। हाम्रा पुर्खा पनि त यसरी बास सर्दै पुरानो, हाम्रा पुर्खा पनि त यसरी बास सर्दै पुरानो, आएकै हुन् जुन छ अहिले बास ठुलो र सानो। हाम्रा यी सन्तति र पछिका नाति छोरा पनाति खोज्दै जान्छन् नव नव थलो लाग्छ जो बस्न जाति। हामी बसेका छौँ, हाम्रा छोराछोरी पनि बस्छन् भने केही थिएन, भोलि बेलायत जान सक्छन्, जहाँ पनि जान सक्छन्। भेडा च्याङ्रा पनि हिउँदमा झर्दछन् लेकबाट, बेसी माथि चरिचरणमा बाँच्दछन् शीतबाट, जाडो जाग्दा वनवन चरा खोज्दछन् बास न्यानो, सारा प्राणी अवसर मिले टुर्दछन् ठाउँ नौलो। अवसर हामीले पाउनुपर्छ, अवसर हेर्न सक्दा हामी बाहिर गइहाल्छौँ। नेपाली यी कतिपयजना उच्च भूको बसाई, हाम्रो पनि त पहाडबाट तराई झरेकै छन् नि, त्यसकारण अमेरिका आयो भन्नेमा किन दुखेसो है। नेपाली यी कतिपयजना उच्च भूको बसाई छाड्दै झर्छन् तलतल अझै उर्वरा भू तराई। बस्ती गर्ने पनि सहरमा चाप बढ्दो छ नित्य, आफ्नै देशस्थित चलन यो देखिएकै छ नित्य। आन्तरिक बसाइँ सराई पनि त प्रशस्त मात्रामा भइरहेको छ, हामीले त्यो देखिरहेका छौँ। खोजी अर्को मुलुक सुविधा पाउने लक्ष्य साध, अर्को मुलुक चाहे बेलायत होस् अमेरिका जोसुकै होस्, खोजी अर्को मुलुक सुविधा पाउने लक्ष्य साथ जान्छन् धेरै युवक युवती आज नेपालबाट। बस्छन् पढ्छन् समय सजिलै बित्छ ती काम गर्छन्, बिस्तारै ती कतिपयजना स्थायिता प्राप्त गर्छन्, त्यही स्थायी पनि हुन सक्छन्। हामी आयौँ यस किसिमले पढ्न वा काम गर्न, हामी आयौँ यस किसिमले पढ्न वा काम गर्न, चिट्टाबाटै माई डिबी परेर पनि हामी पनि कतिजना आइयो बास सर्न। युएसए यो विकसित थलो शान्तिका साथ बस्छौँ, नेपाली संस्कृति पनि सधैँ कायमै साथ राख्छौँ। हाम्रो भाषा विकसित बनोस्, काव्य साहित्य बाँचोस्, नेपालीका अमर कवि भानुको नाम बाँचोस्, यही आकाङ्क्षा सहित पनि 25 यो जुलाई, यो आज 25 जुलाई हो, आज 25 यो जुलाई भेला भएका छौँ इसबी दशामा आज न्युयोर्क I.
पढ्दै राम्रा ललित कविता भानुको यो जयन्ती, यहाँ राम्रा राम्रो कविता सुन्ने, अङ्ग्रेजीका पनि सुन्ने, केही नेपालीका पनि सुन्ने। पढ्दै राम्रा ललित कविता भानुको यो जयन्ती, छाड्छौँ हामी हर हृदयमा भानुकै वैजयन्ती। तिम्रै भानुप्रति त कविता प्रेरणा आज दिन्छन्, तिम्रै भाषाप्रति अभिरुचि प्रेमले साथ दिन्छन्। हे भानुभक्त, तिम्रै प्रेरणाले हामी अघि बढिरहेका छौँ साहित्यमा। र अन्तिम छ अब, पढ्छन् हाम्रा शिशु जति यहाँ आज यो मातृभाषा, भुल्लान् भन्ने डर छ अहिले जो छ नेपाल भाषा। मातृभाषा भुल्ने डर रहेछ सबै बाबुको आमाको मनमा झुकझुकी त्यही रहेको छ। पढ्छन् हाम्रा शिशु, हाम्रा सन्तानहरू जे पढिरहेका छन् यहाँ आज यो मातृभाषा नेपाली भाषा, भुल्लान् भन्ने डर छ अहिले जो छ नेपाल भाषा। तैपनि स्कुलहरू खुल्दैछन् अरे नेपालीका, नेपालीको प्रश्न पनि होस् लक्ष्य होस् साथ राख्दै खुल्दैछन् रे यसै किसिमका स्कुल माया सँगाल्दै। कहीँ कहीँ मैले पत्रिकामा पढेको थिएँ नेपाली स्कुल पनि खुल्न लागेका छन्, त्यो चाहिँ राम्रो हो। त्यसो भए अब हाम्रो कर्तव्य के त? अब बोलौँ हामी घर घर सबै प्रेमले मातृभाषा, शिक्षण हाम्रा प्रिय सुत सुता नित्य नेपाली भाषा। हामी चाहिँ घरमा नेपाली भाषा बोलौँ अनि हाम्रा केटाकेटी पनि सिक्छन्। नेपालीका लघुकृतिहरू, कथा कुसुम्लीहरू, कविताहरू, नेपालीका लघुकृतिहरू पढ्नलाई सघाउँ, भाषाको यो जन्मदिनमा यो जयन्ती मनाउँ। आज भाषाको जन्मदिन हो, त्यसो हुनाले भानु जयन्ती मनाउँ। यही भानु जयन्तीको उपलक्ष्यमा मेरा केही भावनाहरू मैले यहाँ समक्ष राखेँ। र आज खास गरिकन न्यु योर्कमा आएको बखत म अब एक वर्ष एक महिनामा फर्कँदैछु। आएको बखत यो भानु जयन्तीको कार्यक्रममा जुन यहाँ यो अखिल नेपाल साहित्य समाज न्यु योर्क च्याप्टरले मलाई फोनबाट नै बोलाउनु भयो, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँहरूसँग बिदा पनि हुन चाहन्छु। धन्यवाद।